हेलो फ्रेन्ड्स, आजको यो भिडियोमा हामी ओपिटी म्याथको न्यू च्याप्टर हाइट एन्ड डिस्टान्सको बारेमा पढ्नेछौँ र यो च्याप्टरबाट एसई इक्जाममा 3 मार्क वा 4 मार्कमा एउटा क्वेसन सोध्ने गर्छ। तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि सबै नोट गर्दै जानुहोला, ठिक छ। र यो भिडियोको लास्टमा हामी दुईवटा यस्तो क्वेसनहरूको बारेमा डिस्कस गर्छौँ जुन क्वेसन एसई इक्जाममा सोध्ने सम्भावना बढी हुन्छ। तपाईहरूको काम के छ कि भिडियोलाई सुरुदेखि अन्तसम्म मात्र हेर्दै जानु, ठिक छ, अनि सबै नोट गर्दै जानु होला, ठिक छ। त यो च्याप्टरमा हामीहरूलाई फर्स्टमा के बुझ्नु जरुरी छ कि उनन्तास कोण र अवन्ती कोण। र यो च्याप्टर बुझ्नको लागि राम्रोसित हामीहरूलाई के उनन्तास कोण कसलाई भनिन्छ र अवन्ती कोण कसलाई भनिन्छ त्यो बुझ्नु जरुरी छ, ठिक छ। त त्यसको म यहाँ डेफिनेसन लेखिदिएको छु, परिभाषा लेखिदिएको छु, तपाईहरू यो सबै नोट गरिलिनु, ठिक छ। त त्यसको परिभाषामा के छ यसमा कि हामीले आँखाको सतहभन्दा माथि रहेको वस्तु हेर्दा दृष्टि रेखा र क्षितिज रेखा बीच बन्ने कोणलाई उनन्तास कोण भनिन्छ। यसमा के छ कि दृष्टि रेखा र यो क्षितिज रेखा बीच बन्छ नि जुन कोण, त्यो कोणलाई हामी के भन्छौँ कि उनन्तास कोण भन्छौँ, ठिक छ। त दृष्टि रेखा कसलाई भन्छ र क्षितिज रेखा कसलाई भन्छ त्यो यसमा बुझ्नु जरुरी छ, ठिक छ। त कुनै एउटा मानिस उभिएको छ यहाँ, ठिक छ, यो एउटा मानिस छ, यसले आफ्नो अगाडि एउटा रुख छ, त्यसको अगाडि एउटा रुख छ, अनि त्यो अगाडिको रुखको के टुप्पोमा हेरिरहेको छ, केमा टुप्पोमा हेरिरहेको छ। त हेरिरहेको छ नि जुन रेखा बन्छ नि त्यो रेखालाई हामी के भन्छौँ कि दृष्टि रेखा भन्छौँ, ठिक छ। जुन हेर्छ नि जहाँ जुन रेखा बन्छ त्यो रेखालाई हामी के भन्छौँ दृष्टि रेखा, ठिक छ। अनि यहाँबाट एउटा के स्ट्रेट लाइन गएको हुन्छ रुखमा, त्यो रेखालाई हामी के भन्छौँ कि क्षितिज रेखा भन्छौँ, ठिक छ। त यहाँ एङ्गल बन्छ नि त्यो एङ्गललाई हामी के भन्छौँ कि उनन्तास कोण भन्छौँ, ठिक छ, उनन्तास कोण भन्ने गर्छौँ। त्यसको म राम्रोसित बुझाउनको लागि यहाँ एउटा चित्र कोरेको छु, ठिक छ। यो के छ, एउटा ठुलो रुख छ हैन, यहाँ कुनै मानिस उभिएको छ, त्यो मानिसले रुखको टुप्पोमा हेर्दाखेरि यहाँ कुन एङ्गल बन्छ कि उनन्तास कोण बन्छ, ठिक छ। भन्नुको अर्थ त्यो मानिसले आफ्नो आँखाको सतहभन्दा माथि हेर्दाखेरि तब त्यहाँ के उनन्तास कोण बन्छ, ठिक छ। यो कुरा याद राख्ने। अब हामी बुझ्छौँ कि अवन्ती कोण कसलाई भन्छ, ठिक छ। त त्यसमा के छ कि हामीले आँखाको सतहभन्दा तल रहेको वस्तु हेर्दा के छ कि आँखाको सतहभन्दा तल रहेको वस्तुलाई हेर्दा दृष्टि रेखा र क्षितिज रेखा बीच बन्ने कोणलाई के अवन्ती कोण भनिन्छ। दृष्टि रेखा र क्षितिज रेखा बीच बन्ने कोणलाई के अवन्ती कोण भनिन्छ, ठिक छ। जस्तैको लागि यो एउटा के छ कि घर छ, ठिक छ। त्यो घरको छतमा एउटा मानिस उभिएको छ, त्यो मानिसले घरको अगाडि ठिक अगाडि 5 मिटर 10 मिटर अथवा 20 मिटर ठिक अगाडि एउटा बिन्दुमा हेरियो, यहाँबाट हेरियो, त यो रेखा बन्छ नि, त्यो रेखालाई हामी के भन्छौँ कि दृष्टि रेखा भन्छौँ। अनि यो रेखा बनेको छ नि, यो रेखालाई हामी के भन्छौँ कि क्षितिज रेखा भन्छौँ, ठिक छ। त यहाँ एउटा एङ्गल त बन्यो, यो एङ्गललाई हामी के भन्छौँ कि अवन्ती कोण भन्ने गर्छौँ। के भन्छौँ यसलाई? अवन्ती कोण भन्छ, ठिक छ। अनि यो रेखा छ नि क्षितिज रेखा जुन, अनि यो रेखा के आपसमा अलवेज समानान्तर हुन्छ, के हुन्छ कि आपसमा अलवेज समानान्तर हुन्छ। अनि यहाँ जति डिग्रीको कोण बन्छ नि त्यति नै डिग्रीको कोण यहाँ पनि बन्छ, ठिक छ। यो कुरा याद राख्ने, अवन्ती कोणमा यो कुरा मेन इम्पोर्टेन्ट छ तपाईहरूको लागि याद राख्नुपर्ने कि यहाँ जति डिग्रीको कोण बन्छ यहाँ पनि त्यति डिग्रीको कोण नै बन्छ, ठिक छ। त यो सबै तपाईहरू के नोट गरिलिनु। यदि यसमा कुनैमा तपाईहरूलाई डाउट छ भने त्यो डाउट सोध्न सक्छौ, ठिक छ। अब हामी यसको इक्जाम्पलहरूलाई सल्भ गर्छौँ। तपाईहरू राम्रोसित त्यो इक्जाम्पलहरूलाई हेर्दै जानु कि यसमा के कसरी गर्नुपर्छ। र एउटा कुरा अझै यसमा म भन्न चाहन्छु कि यसलाई सल्भ गर्नका लागि तपाईहरूलाई ट्रिग्नोमेट्री रेसियोको टाइन थिटाको फर्मुला थाहा हुनु पर्यो, P by B, B by एचमा के हुन्छ। त टाइन थिटाको फर्मुला हुन्छ P by B, B by एचमा कि पी बाई बी हुन्छ, ठिक छ। त पी बाई बी किन हामी लियौँ त्यो एउटा इक्जाम्पल लिएर हामी बुझ्छौँ, ठिक छ। अब हामी इक्जाम्पलहरूलाई सल्भ गर्छौँ, ठिक छ। त इक्जाम्पल नम्बर 1 मा के सोधेको छ कि एकजना 6 फिट अग्लो मानिसले 30 फिट टाढाबाट एउटा रुखको टुप्पोमा हेर्दा 49 कोण कति यहाँ दिएको छ? 30 डिग्री पाएछ भने सो रुखको उचाइ कति रहेछ पत्ता लगाउनुहोस्, ठिक छ। त्यसमा के सोधेको छ कि 6 फिट अग्लो मानिसले 30 फिट टाढाबाट एउटा रुखको टुप्पोमा हेर्दा, ठिक छ। त यो मानौ के 6 फिट अग्लो मानिस छ, यो मानिस छ के 6 फिटको 6 फिट हैन, अनि त्यसको ठिक्क 30 फिट अगाडि एउटा रुख छ, ठिक छ नि। यसको ठिक्क 30 फिट अगाडि एउटा रुख छ। अब यो रुखको त्यो मानिसले के गरेको छ कि टुप्पोमा हेरेको छ। त टुप्पोमा हेर्दा के हुन्छ कि 49 कोण बन्छ। त 49 कोण कति डिग्रीको बन्छ? 30 डिग्रीको, ठिक छ। त यो रेखालाई हामी के भन्छौँ? त यो रेखालाई हामी भन्छौँ के दृष्टि रेखा। र 49 कोण कहाँ बन्छ? दृष्टि रेखा र क्षितिज रेखाको बिचमा। त यहाँ क्षितिज रेखा कहाँ थाहा गर्ने? त यो मानिसको यदि आँखा छ भने यहाँको एउटा स्ट्रेट लाइन काल्पनिक रेखा जान्छ, त्यो रेखालाई हामी के भन्छौँ कि क्षितिज रेखा। अनि यहाँ जुन एङ्गल बन्छ नि त्यो एङ्गललाई हामी के भन्छौँ कि 49 कोण कति छ? 30 डिग्री दिएको छ, ठिक छ। अनि एउटा कुरा यसमा याद राख्ने कि जति फिट यो छ नि त्यति नै फिट यो पनि हुन्छ, त्यो पनि के 30 फिट भइहाल्छ। अनि जति फिट यो मानिसको छ त्यति फिट यहाँदेखि यहाँसम्म हुन्छ 6 फिटको, ठिक छ। त यो पोइन्टलाई ए बुझिलिनु, यसलाई बी, यसलाई सी, यसलाई डी अनि यसलाई ई बुझिलिनु, ठिक छ। र हामीहरूलाई के निकाल्नु छ? यो एसी को उचाइ। यो एसी के छ हामीहरूको कि रुख छ। अब रुखको उचाइ फाइन्ड आउट गर्नु छ हामीहरूलाई, ठिक छ। त पहिला यो फिगरमा के दिएको छ त्यो यहाँ लेखिलिनु, ठिक छ। र यस्तो खालको क्वेसन सोल्भ गर्नको लागि तपाईहरूलाई यो फिगर, यस्तो फिगरहरू ड्र गर्नुपर्छ, तब त्यहाँबाट त्यो प्रब्लमलाई इजी तरिकाबाट सल्भ गर्न सक्छौँ, ठिक छ नि। त पहिला के तपाईहरू फिगर ड्र गर्ने, अनि त्यसपछि ड्र गरिसकेपछि यो फिगरमा के दिएको छ त्यो यहाँ लेखिदिनु, ठिक छ। के दिएको छ कि ए सी रुखको उचाइ हो, ठिक छ। एसी के हो? रुखको उचाइ हो। अनि इडी 6 फिट अग्लो मानिस हो, ठिक छ। त इडी is equal टुमा BC is equal टुमा 6 fit हुन्छ, ठिक छ। त्यसपछि के छ कि मानिस र रुख बिचको दूरी, मानिस र रुख बिचको दूरी कति छ कि डिसी is equal टुमा इबी is equal टुमा 30 fit छ, ठिक छ। यो लेख्ने, अनि यो तपाईहरू के राम्रो ह्यान्डराइटिङमा लेख्ने, ठिक छ। मेरो अहिले यहाँ ग्याजबिज भइरहेको छ, तपाईहरू राम्रो ह्यान्डराइटिङमा लेख्ने, ठिक छ। यति लेखिसकेपछि अब हामीहरूलाई के लिनुपर्छ कि समकोणी त्रिभुज एबिई मा, केमा एबिई मा लिने, त यहाँ एउटा के राइट एङ्गल बन्छ, ठिक छ। त यो एबिई छ नि त्यो एउटा राइट एङ्गल ट्रायङ्गल भयो, समकोणी त्रिभुज भयो। अब हामीहरूलाई के यो एबी को मान फाइन्ड आउट गर्नु छ। त टोटल रुखको उचाइ निकाल्नको लागि हामीहरूलाई के गर्नुपर्छ कि यो एबी को मान फाइन्ड आउट गर्नुपर्छ, अनि बिसी को मान त दिएको छ यहाँ 6 फिट। अब यो थाहा गरिलिन्छौँ हामी, त यो जति आउँछ त्यसमा यो 6 फिट एड गरिदिन्छौँ भने तब रुखको उचाइ कति छ त्यो थाहा भइहाल्छ, ठिक छ। त यसको लागि हामीहरूलाई के यो के एबी निकाल्नु छ। त एबी निकाल्नको लागि के गर्छौँ हामी कि यहाँबाट ट्रिग्नोमेट्रिक रेसियोको प्रयोग गर्छौँ, ठिक छ नि। जस्तैको लागि टाइन थिटा होस् अथवा कोस थिटा होस् अथवा साइन थिटा होस्, जे हुन्छ जसको सम्बन्ध बन्छ त्यो हामी यसमा प्रयोग गर्नेछौँ, ठिक छ। त यो एउटा के छ कि आधार छ, अनि यो एउटा के छ कि लम्ब छ, परपेन्डिकुलर छ, अनि यो बेस छ, ठिक छ। त परपेन्डिकुलर र बेस यो ट्रिग्नोमेट्री रेसियोमा कसको सम्बन्ध छ त यो छ के टाइन थिटाको सम्बन्ध। कसको छ कि टाइन थिटाको सम्बन्ध के हुन्छ कि पी बाई बी हुन्छ। त पी यसमा के छ कि एबी अनि बी के छ कि इबी, त्यसको बी भइहाल्यो, ठिक छ। त्यसमा हामी के लिन्छौँ कि समकोणी त्रिभुज एबिई मा, ठिक छ। तब यसमा के युज गर्ने tan theta is equal to AB बाईमा BE, ठिक छ, is equal टुमा पी बाई बी पनि म लेखिदिएँ। अब मान पुट गर्ने यसमा, त थिटाको सट्टामा 30 डिग्री पुट गर्ने, त टाइन 30 डिग्री is equal टुमा एबी जस्ताको त्यस्तै डिभाइड बाई बिई कति दिएको छ 30 फिट, त 30 यहाँ लेख्ने। अब टाइन 30 डिग्रीको मान कति हुन्छ त्यो यहाँ अप्लाई गर्ने, 1 by root under 3 is equal टुमा एबी डिभाइड बाई 30 भयो, और मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई यहाँबाट यसले यसमा मल्टिप्लाई गर्ने अनि यसले यसमा मल्टिप्लाई गर्ने, त के भइहाल्छ कि root under 3 AB is equal टुमा 30 हुन्छ, ठिक छ। त एबी को मान निकाल्नु छ, त AB is equal to 30 divide by root under 3 is equal to 30 divide by root under 3 रुटबाट बाहिर निकाल्छु त कति आउँछ कि 1.7320 आउँछ, is equal to अब यो 30मा यतिले डिभाइड गर्दाखेरि के हुन्छ कि 17.32 आउँछ, ठिक छ। त यो केसमा दिएको छ, सबै फिटमा दिएको छ, त यहाँ तपाईँहरू के फिट लेखिलिनु, ठिक छ। त यो आयो के हामीहरूको के एबी को उचाइ, यो एबी को उचाइ आयो मात्र, ठिक छ। तर हामीहरूलाई के चाहियो कि यो रुखको उचाइ, त रुख के छ यसमा कि एसी रुखको उचाइ छ नि, त एसी निकाल्नको लागि हामी के गर्छौँ यसमा, यो एसी निकाल्नको लागि एबी प्लस बीसी लाई एड गरिदिन्छु। त यो टोटल निकाल्नको लागि यो र यो एड गर्नुपर्छ तब नि टोटल आउँछ, ठिक छ। त एबी मा यो बीसी एड गरिदिनु, त एबी कति दिएको छ 17.32 अनि प्लस बीसी 6, सल्भ गर्ने यहाँबाट, त यो यसमा एड गरिदिनु, त कति भइहाल्छ 23.32 फिट भइहाल्छ। भन्नुको अर्थ त्यो रुखको उचाइ कति छ कि 23.32 फिट त्यो रुखको उचाइ छ। त त्यहाँ के लेखिदिनु यहाँ कि अत रुखको उचाइ हैन एसी is equal टुमा 23.32 fit हुन्छ, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी इक्जाम्पल नम्बर 2 मा आयो। यसमा के सोधेको छ कि 20 मिटर अग्लो एउटा धरहराको टुप्पोबाट एउटा रुखको टुप्पो र फेदमा हेर्दा अवन्ती कोणहरू क्रमशः 30 डिग्री र 45 डिग्री पायो भने सो रुखको उचाइ पत्ता लगाउनुहोस्, ठिक छ। त्यसमा के भनेको छ कि एउटा धरहरा छ र एउटा रुख छ, त रुख ठुलो हुन्छ कि धरहरा? धरहरा ठुलो हुन्छ, रुख सानो हुन्छ, ठिक छ। त्यसमा के छ कि 20 मिटर, सरी 20 छैन 200 छ, 200 मिटर अग्लो धरहराको टुप्पोबाट, यो बुझिलिनु 200 मिटर अग्लो एउटा के धरहरा छ। अब त्यसको टुप्पोबाट एउटा रुखको टुप्पो र फेदमा हेर्दा एउटा रुख छ, ठिक छ, यो रुख छ। अब यो रुखको टुप्पोमा पनि हेर्नु छ र फेदमा पनि हेर्नु छ। त यो भयो रुखको टुप्पो अनि यो भयो रुखको के फेद। त यहाँबाट पहिला के तपाईँ टुप्पोमा हेर्नु अनि त्यसपछि के फेदमा हेर्नु। यहाँ के भनेको छ पहिला टुप्पोमा हेर्ने अनि त्यसपछि फेदमा हेर्नु पर्छ, ठिक छ। त पहिला टुप्पोमा हेर्दाखेरि कति डिग्रीको कोण बन्छ त्यहाँ, त त्यहाँ बन्छ 30 डिग्रीको कोण, ठिक छ। त्यहाँ 30 डिग्रीको कोण बन्यो, ठिक छ। कति डिग्रीको कोण बन्यो? 30 डिग्रीको। अनि यो क्षितिज रेखा छ, ठिक छ नि, 30 डिग्रीको कोण बन्यो। अनि त्यसपछि के फेदमा हेर्दा, अब यहाँबाट फेरि फेदमा हेर्ने, त फेदमा हेर्दाखेरि कति डिग्रीको कोण बनेको छ, यो 45 डिग्रीको कोण बनेको छ, त यो टोटल छ, त यो 45 डिग्रीको कोण बनेको छ, ठिक छ हैन। यसलाई जोडिदिनु है। त यहाँ जति डिग्रीको कोण बन्छ त्यो कोण यो 30 डिग्रीसँग इक्वल हुन्छ अनि यहाँ यो टोटल जति डिग्रीको कोण बन्छ योसँग के इक्वल हुन्छ हैन। यो रेखा र यो रेखा आपसमा के समानान्तर हुन्छ, ठिक छ। यति बुझ्यो। अब यहाँ हामीहरू के त्यसको पोइन्टहरू लेख्छौँ। त्यसलाई के ए बुझिलिनु, यो बी छ, यो सी छ, यो डी, यो ई बुझिलिनु अनि यसलाई यहाँलाई एफ बुझिलिनु, ठिक छ। यति त भयो। अब यहाँ यो फिगरमा के दिएको छ त्यो पहिला लेख्नुपर्छ, ठिक छ। त यो एसी छ जुन के छ कि धरहरा छ अनि त्यसको उचाइ कति छ 200 मिटर छ, ठिक छ। अनि यो के छ रुखको छ, त रुखको उचाइ हामीहरूलाई फाइन्ड आउट गर्नु छ, यो रुखको उचाइ, ठिक छ, कति छ त्यो थाहा छैन, ठिक छ। त त्यही कुरा यसमा लेख्ने कि एसी एउटा धरहरा हो जसको उचाइ 200 मिटर छ। त्यो म यहाँ लेखिदिन्छु, ठिक छ नि। यो सबै तपाईहरूलाई यो फिगरबाट लेख्नु छ। के छ कि धराराको टुप्पो एबाट रुखको टुप्पो र फेदमा हेर्दा अवन्ती कोणहरू क्रमशः 30 डिग्री र 45 डिग्री छन्। रुखको उचाइ ED is equal to what? यति सबै तपाईहरू यो फिगरैबाट लेखिलिनु, ठिक छ। त्यसपछि अब हामीहरू के गर्छौँ कि समकोणी त्रिभुज ABE मा लिन्छु, केमा कि ABE मा लिने गर्छु, ठिक छ। त लेख्ने यहाँ कि समकोणी त्रिभुज, अब लेखेर समकोणी त्रिभुज ABE मा, हैन, ABE मा नलिनु, ACD मा लिइहाल्नु, सिम्पल भइहाल्छ कि ACD मा लिने समकोणी त्रिभुज ACD मा। त ACD मा के गर्नुपर्छ कि टाइन थिटा युज गर्ने। त टाइन थिटा हैन, त 45 डिग्री is equal टुमा के हुन्छ कि AB AC अब बाइमा DC हुन्छ, ठिक छ नि, DC भइहाल्छ। त AC अनि बाइमा DC हुन्छ। त यो AC के को काम गर्यो? परपेन्डिकुलरको काम गर्यो। अनि यो DC के को काम गर्यो? बेस, आधारको। त यहाँ हामी टाइन थिटा युज गर्छौँ त के हुन्छ कि P by B भइहाल्छ। त्यही म यहाँ लेखेको छु, यो भयो P अनि यो भयो B, ठिक छ। त यो AC कति मिटरको छ? 200 मिटरको। त टाइन 45 डिग्रीको मान कति हुन्छ कि 1 is equal to 200 अनि डिभाइड बाई DC छ। सल्भ गर्ने त DC is equal टुमा 200 छ मिटरमा। अनि एउटा कुरा याद राख्ने कि जति यो हुन्छ नि त्यति नै यो पनि हुन्छ, DC जति हुन्छ नि त्यति नै EB पनि हुन्छ, ठिक छ। त कति छ DC? DC is equal to छ 200, त और EB is equal टुमा पनि 200 मिटर हुन्छ, is equal to DC लेखिलिनु, ठिक छ। यतिसम्म लेखिलिनु तपाईहरू। अब हामी के गर्छौँ कि समकोणी त्रिभुज फेरि ABE मा लिन्छु, के ABE मा लिन्छु, त्यहाँ लेखिदिनु फेरि समकोणी त्रिभुज ABE मा, ठिक छ, लिने। अब ABE मा के छ यसमा त टाइन 30 डिग्री युज गर्ने, ठिक छ। त टाइन 30 डिग्री is equal टुमा के हुन्छ कि P by B। P के हुन्छ यसमा त हामीहरू कुन त्रिभुजमा लिइरहेछौँ कि ABE मा, ठिक छ नि। त ABE मा लिन्छु भने त P के हुन्छ कि AB अनि B के हुन्छ कि BE, B भइहाल्छ, ठिक छ। त्यसमा मान पुट गर्ने त AB divide by BE लेख्ने is equal टुमा AB को मान त थाहा छैन हामीहरूलाई, त्यो जस्ताको त्यस्तै रहन्छ। AB divide by यो BE को मान कति छ त BE को अथवा EB को मान कति छ 200, त्यहाँ 200 लेख्ने। टाइन 30 डिग्रीको मान हुन्छ 1 by root under 3 is equal टुमा AB divide by 200। अब सल्भ गर्ने यहाँबाट त AB is equal टुमा 200 divide by root under 3 भइहाल्छ। अब 200 मा रुट अन्डर 3 ले यदि डिभाइड गर्छु त कति दिन्छ 115.47 आउँछ, ठिक छ। डिभाइड गर्दाखेरि यति आयो, त्यो आयो कसको मान? AB को मान आयो, AB को मान यति भयो यो AB को मान। अनि यो BC को मान हामीहरूलाई निकाल्नु छ र यो BC कसकोसँग इक्वल छ? यो रुखको उचाइसँग इक्वल छ, ठिक छ। त्यो टोटल डिस्टान्स टोटल कति छ कि 200 मिटर छ। यो हामीहरूलाई थाहा भयो कि यो 115.47 मिटर छ, ठिक छ। त हामीहरूलाई के निकाल्नु छ यो त यो टोटलबाट यदि हामी यसलाई सबट्र्याक्ट गरिदिन्छु त यो आइहाल्छ, ठिक छ। त त्यही यसमा लेख्ने कि BC is equal टुमा AC minus AB, ठिक छ, is equal टुमा AC कति दिएको छ 200 माइनस AB कति दिएको छ 115.47 is equal टुमा सबट्र्याक्ट गर्दाखेरि कति आउँछ कि 84.53 मिटर त्यसको एन्सर आउँछ। त यो कसको उचाइ छ? यो रुखको। त्यहाँ के लेखिदिनु कि रुखको उचाइ ED is equal to 84.53 meter answer यति लेखिदिनु भइहाल्छ, तपाईहरूको एन्सर आइहाल्छ। यति नै गर्नु छ, ठिक छ। त्यस्तै अब हामी इक्जाम्पल नम्बर 3 मा आयो। यसमा के सोधेको छ कि 100 मिटर अग्लो चट्टानको टुप्पोबाट एकै दिशामा रहेका जमिनका दुई बिन्दुहरू अवलोकन गर्दा क्रमशः अवन्ती कोणहरू 60 डिग्री र 45 डिग्री पायो। ठिक छ, त क्वेसन नम्बर एमा के भनेको छ कि चट्टानको उचाइ जमिनका दुई, यहाँ बिन्दु लेखिलिनु, जमिनका दुई बिन्दु र अवन्ती कोणहरू उल्लेख गरी चित्र बनाउनुहोस्। ठिक छ, त त्यसको चित्र म यहाँ बनाइदिएको छु, तपाईहरू नोट गरिलिनु। अनि यो क्वेसन के 1 मार्कमा सोध्ने गर्छ एसईई इक्जाममा। यदि भन्छ चित्र बनाउनको लागि त त्यो क्वेसन के 1 मार्कमा सोध्ने गर्छ एसईई इक्जाममा। अनि बाँकीको क्वेसन नम्बर बीमा के भनेको छ कि जमिनका दुई बिन्दुहरू बीचको दूरी पत्ता लगाउनुहोस्। अनि यो क्वेसन के 2 मार्कमा सोध्ने गर्छ एसईई इक्जाममा। ठिक छ, त्यसको दूरी कसरी फाइन्ड आउट गर्ने त्यो छ नि, यो पोइन्ट अनि यो पोइन्ट बीचको के दूरी भन्छ निकाल्नको लागि, त्यसलाई कसरी सोल्भ गर्ने। यो सोल्भ गर्नको लागि तपाईहरूलाई पहिला के एबिसी ट्रेङ्गलमा लिने, त्यसपछि फेरि एबिडी ट्रेङ्गलमा लिनुपर्छ। ठिक छ, त एबिसी ट्रेङ्गलमा हामी लिन्छौँ नि त हामीहरूलाई यो थाहा भइहाल्छ कि कति दूरीमा छ। ठिक छ नि, यो थाहा भइहाल्छ कि कति दूरीमा छ। त्यसपछि हामी लिन्छौँ के कि एबिडी ट्रेङ्गलमा, त एबिडी ट्रेङ्गल लिन्छौँ नि त यहाँदेखि यहाँसम्मको डिस्टान्स त थाहा भइहाल्छ। त यो भयो यहाँदेखि यहाँसम्मको टोटल डिस्टान्सबाट यदि यो डिस्टान्स हामी सबट्र्याक्ट गरिदिन्छौँ भने तब यतिको डिस्टान्स आइहाल्छ। त्यसमा मेन जरुरी के छ कि यहाँदेखि यहाँसम्मको डिस्टान्स थाहा हुनुपर्छ, दूरी थाहा हुनुपर्छ, अनि त्यसपछि यहाँदेखि डीदेखि बीसम्मको दूरी थाहा गर्नुपर्छ। ठिक छ, त यसमा तपाईहरू के लेखिलिनु बीमा कि एबी एउटा चट्टानको उचाइ 100 मिटर दिएको छ, त्यसपछि लेख्ने angle ACB equal to 60 degree, angle फेरि ADB equal to 45 degree. यो सबै तपाईहरू त्यहाँ लेखिलिनु, म त्यसको के डाइरेक्ट सल्भ गरिरहेको छु। ठिक छ, त कुन ट्रेङ्गलमा लिने? समकोणी त्रिभुज, समकोणी त्रिभुज एबिसीमा लिने। ठिक छ, फर्स्टमा के समकोणी त्रिभुज एबिसीमा लिने। त के युज गर्ने यसमा? त यो निकाल्नको लागि हामीहरूलाई के युज गर्नुपर्छ कि टाइन थीटा युज गर्नुपर्छ। ठिक छ, त tan theta is equal to के हुन्छ कि पी बाई बी हुन्छ। त यो एउटा एबिसी समकोणी त्रिभुज छ भने यहाँ के एउटा 90 डिग्रीको एङ्गल बन्छ। त यो 90 डिग्रीको सामनेको साइड यो के भइहाल्छ हाइपोटेनियस, अनि यो 60 डिग्रीको सामनेको साइड के हुन्छ कि परपेन्डिकुलर, जसलाई हामी पी भन्छौँ। त पी कति दिएको छ एबी, एबी कति छ 100 मिटर। त्यहाँ के लेखिदिनु एबी, अनि डिभाइड बाई बीमा के दिएको छ बिसी, त यहाँ लेखिनु बिसी। एबी कति दिएको छ 100 मिटर दिएको छ, अनि डिभाइड बाई बिसी दिएको छ छैन, यो बिसी जस्ताको त्यस्तै भयो। ठिक छ, अब टाइन यो छ नि थीटा, थीटाको सट्टामा यो 60 डिग्री युज गर्ने। ठिक छ, त टाइन कति भयो 60 डिग्री is equal टुमा 100 divide by BC भयो। अब टाइन 60 डिग्रीको मान कति हुन्छ त्यो यसमा पुट गर्नु। ठिक छ, त टाइन 60 डिग्रीको मान हुन्छ root under 3 is equal टुमा 100 divide by BC is फेरि इम्प्लाइज बिसीको मान निकाल्नु छ, BC is equal to 100 divide by root अन्डरमा 3 is equal टुमा 100 divide by 1.7320 is equal टुमा अब यो 100मा यतिले डिभाइड गर्नु। अब यहाँबाट के तपाईहरू कल्कुलेटर युज गरिलिनु। अब यो 100मा यतिले डिभाइड गर्ने, त 100मा यतिले डिभाइड गर्दाखेरि के हुन्छ कि 57.73 दिन्छ। ठिक छ, त यो मैले कल्कुलेटर युज गरेर यति लेखेको छु। ठिक छ, तपाईहरू पनि यहाँ के कल्कुलेटर युज गरिलिनु। त यो आयो हामीहरूको कसको मान आयो, यो मान आयो बिसीको। भन्नुको अर्थ यहाँदेखि यहाँसम्मको डिस्टान्स हामीहरूलाई थाहा भयो कति छ 57.73 मिटरमा छ। ठिक छ, तर हामीहरूलाई यो डिस्टान्स थाहा गर्नु छ। त अब हामी के गर्छौँ कि समकोणी त्रिभुज एबिडीमा लिन्छौँ। केमा लिन्छौँ कि समकोणी त्रिभुज एबिडीमा। ठिक छ, त्यसमा पनि के टाइन थीटा युज गर्ने। त टाइन थीटा is equal टुमा के छ कि एबी डिभाइड बाईमा बिडी BD is equal टुमा यो 100 दिएको छ, BD दिएको छैन, यो BD जस्ताको त्यस्तै, ठिक छ। त ठिटाको सट्टामा 45 डिग्री युज गर्ने, is equal टुमा 100 डिभाइड बाई BD। त टाइन 45 डिग्रीको मान कति हुन्छ? 1 हुन्छ। 1 is equal to 100 divide by BD। BD को मान निकाल्नु छ त के आउँछ यसमा कि 100 भयो, ठिक छ। अनि यसको अगाडिमा और लेख्दै जानु, ठिक छ। त BD को मान कति आयो? 100 आयो। तर हामीहरूलाई निकाल्नु के छ यसमा? हामीहरूलाई निकाल्नु छ यो DC को मान निकाल्नु छ। त्यो DC को सट्टामा हामी के लेख्न सक्छौँ कि BD minus BC लेख्न सक्छौँ। यो BD बाट यदि हामी यो BC लाई सब्ट्र्याक्ट गरिदिन्छौँ त के दिन्छ कि DC दिन्छ, ठिक छ। यो BD कति दिएको छ? 100। अनि यो BC कति आएको छ कि 57.73 आएको छ, ठिक छ। अब यो 100 बाट यसलाई के सब्ट्र्याक्ट गर्ने, त सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ कि 42.26 मिटर आउँछ। कति आउँछ कि 42.26 मिटर आउँछ। भन्नुको अर्थ यो DC छ नि, DC को दूरी कति हुन्छ? 42.26 मिटर छ, ठिक छ। अब त्यसको तलमा के लेखिदिनु कि दुई बिन्दु बीचको दूरी के लेख्नु कि दुई बिन्दु बीचको दूरी कति छ कि DC is equal टुमा कि 42.26 मिटर त्यसको एन्सर भइहाल्यो। यति गरिदिनु भइहाल्छ त्यसको एन्सर। र एसई एक्जाममा यस्तै खालको क्वेसनहरू सोध्ने गर्छ। यहाँ क्वेसन हुन्छ अनि एबी गरेर त्यो क्वेसनलाई सोध्ने गर्छ अनि यहाँ मार्किङ पनि गरेको हुन्छ कि यो क्वेसन 1 मार्कको छ, यो क्वेसन 2 मार्कको, यो क्वेसन 3, यसरी गरेर त्यहाँ लेखेको हुन्छ। त यहाँबाट के छ कि एसई एक्जाममा यहाँबाट 3 मार्कको क्वेसन सोध्छ अथवा 4 मार्कको क्वेसन सोध्ने गर्छ, यो फिक्स छ। तर यस्तै गरेर सोध्छ एबी गरेर, ठिक छ नि। अब हामी त्यसको अर्को इक्जाम्पललाई सोल्भ गरौँ। त्यस्तै अब हामी इक्जाम्पल नम्बर 4 मा आयो। यसमा के भनेको छ कि एउटा घरको बाहिरी भित्तामा छतबाट 9 मिटर तल एउटा 9 मिटर लामो झ्याङले जमिनको कुनै एउटा बिन्दुमा 60 डिग्रीको 49 कोण बनाउने गरी राखिएको छ, ठिक छ। त क्वेसन नम्बर 1 मा के भनेको छ कि दिएको सन्दर्भलाई चित्रमा प्रस्तुत गर्नुहोस्। अब यो दिएको छ नि त्यसलाई के चित्रमा भन्छ बनाउनको लागि, ठिक छ। त्यो यसमा के भनेको छ कि एउटा घरको बाहिरी भित्तामा छतबाट, ठिक छ, त यो घरको छत छ, ठिक छ, छतको बाहिरी भित्ता छ अनि यहाँ छत छ, ठिक छ। छतबाट के छ कि 9 मिटर तल, त यो छतबाट बुझिलिनु यहाँसम्म के 9 मिटर तल छ, ठिक छ, 9 मिटर तल हैन, 9 मिटर लामो झ्याङ। अब यहाँबाट के 9 मिटर लामो झ्याङ राखिएको छ, ठिक छ। त यो बुझिलिनु झ्याङ छ, खाँडी भन्छौँ नि जसले हामी सिँढी, त्यो बुझिलिनु यो त्यहाँ राखेको छ है, राखेको छ, ठिक छ। अब के भन्छ झ्याङ जमिनको कुनै एउटा बिन्दुमा के 60 डिग्रीको 49 कोण बनाएको छ। अब यहाँको बिन्दुमा के कि 60 डिग्रीको 49 कोण बनाउने गरी राखिएको छ, ठिक छ। अब के भनेको छ दिएको सन्दर्भलाई चित्रमा प्रस्तुत गर्नुहोस्। त यो चित्र छ नि, यो चित्र भयो यो क्वेसन नम्बर ए को एन्सर। यहाँ तपाईहरु मात्र के नाम लेखिदिनु, यो पोइन्टलाई ए, यो पोइन्टलाई बी, यो पोइन्टलाई सी अनि यसलाई डी मैले गरिदिए भयो, त्यो चित्र बन्यो त्यसको, ठिक छ। त्यस्तै क्वेसन नम्बर बी मा के भनेको छ कि झ्याङको टुप्पोले घरको कुन उचाइमा छोएको छ पत्ता लगाउनुहोस्। अब यो झ्याङको टुप्पोले यहाँ कुन उचाइमा छुएको छ भन्नुको अर्थ यहाँदेखि यहाँसम्मको उचाइ कति छ त्यो भन्छ निकाल्नको लागि। त के गर्ने यसमा कि टाइन थिटाको प्रयोग गर्ने अनि थिटाको सट्टामा के 60 डिग्री युज गरेर सल्भ गर्नुपर्छ, ठिक छ। त म यो क्वेसन नम्बर बी को लागि यहाँ सल्भ गरिरहेको छु, ठिक छ। त के लिने कि टाइन 60 डिग्री, त पहिला लिइहाल्नु कि कुन ट्रायङ्गलमा लिइरहेको छौँ हामी कि BCD मा, त्यहाँ लेख्नु समकोणी त्रिभुज BCD मा, ठिक छ। त टाइन 60 डिग्री इक्वल टु के भइहाल्छ कि BC by CD हुन्छ। त BC बाईमा के भइहाल्छ कि CD भयो, is equal टुमा टाइन 60 डिग्रीको मान root under 3 is equal to BC बाईमा CD छ। यो BC को मान कति छ त्यो थाहा छ हामीहरूलाई, यसमा कहीँ दिएको छैन कि यो बीसी को मान कति छ, त्यो थाहा छैन। त्यसपछि अर्को यसमा चित्र मात्र दिएको छ अनि यो सिडी को मान कति छ त्यो पनि हामीहरूलाई थाहा छैन। त कसरी यसलाई सल्भ गर्ने, मात्र हामीहरूलाई के थाहा छ कि यहाँ र यहाँदेखिको 9 मिटर छ त्यो, अनि यो खाडी छ नि, यो खाडी यो 9 मिटरको दिएको छ, यो मात्र 9 मिटरको दिएको छ, यसको मान थाहा छैन अनि यसको मान पनि थाहा छैन। त यो आउँछ कसको कि टाइन थिटाको सम्बन्धमा आउँछ यो डिस्टान्स अनि यो डिस्टान्स, तर यो दुवैको मान दिएको छैन हामीहरूलाई। मान दिएको के छ कि यो बीडी को मान दिएको छ, त यो के भइहाल्छ कि हाइपोटेनियस भयो, ठिक छ। तर हामीहरूलाई निकाल्नु के छ कि बीसी, त हाइपोटेनियस यो बीडी को अनि यो बीसी को सम्बन्ध के भइहाल्छ, पी र एच को सम्बन्ध के हुन्छ कि साइन थिटासँग हुन्छ, sine theta is equal to P by H हुन्छ। त यो सल्भ गर्नको लागि हामी के टाइन थिटाको प्रयोग गर्दैनौँ, साइन थिटाको प्रयोग गर्नुपर्छ, ठिक छ नि। के को कि साइन थिटाको, त यहाँ लेखिलिनु तपाईँहरू के कि साइन थिटा, त साइन 60 डिग्री is equal टुमा BC त हुन्छ तर तलमा बीसी हुँदैन, तलमा हुन्छ के कि बीडी, ठिक छ। त यो मानहरू अब चेन्ज भइहाल्छ यहाँबाट। त यहाँ के छ कि साइन 60 डिग्री, त साइन 60 डिग्रीको मान हुन्छ के root under 3 divide by 2 is equal टुमा BC अनि डिभाइड बाई बीडी कति दिएको छ 9 दिएको छ, बीडी यो बीडी कति दिएको छ 9 दिएको छ। अब यहाँबाट सल्भ गर्ने, यसले यसमा मल्टिप्लाई, यसले यसमा मल्टिप्लाई, त 9 into root under 3 is equal टुमा 2 BC भयो हैन। त बीसी को मान निकाल्नु छ, त 9 root under 3 divide by 2 भयो। अब यसमा मल्टिप्लाई गर्ने, 2 ले डिभाइड गर्ने, जति आउँछ त्यो भइहाल्छ के यो बीसी को उचाइ भइहाल्छ, के को उचाइ भइहाल्छ बीसी को उचाइ भइहाल्छ। त्यसको लागि म के क्यालकुलेटर युज गरिलिन्छु, के छ कि 9 इन्टु रुट अन्डर 3, त 9 into root under 3 is equal to divide by 2 दिएको छ, त कति आउँछ कि 7.79 आयो, ठिक छ। त 7.79 आयो। त यो 7.79 मा यो झ्याङको टुप्पो टच गरिएको छ, छोएको छ, त त्यहाँ के लेख्ने कि 7.79 मिटरमा झ्याङको टुप्पोले छोएको छ, यति लेख्नु पर्छ, ठिक छ। यति लेखिदिनु भइहाल्छ यो क्वेसन नम्बर बी को एन्सर, ठिक छ। अनि क्वेसन नम्बर सीमा के भनेको छ कि झ्याङको फेदबाट घर कति दूरीमा छ पत्ता लगाउनुहोस्। अब यो झ्याङको यो फेदबाट यो घर कति दूरीमा छ यो भन्छ अब निकाल्नको लागि, ठिक छ। के भन्छ निकाल्नको लागि, यो भन्छ निकाल्नको लागि। त्यसमा यो के छ कि यो भइहाल्छ बी अनि यो छ एच अनि यो छ पी। त यसमा हामीहरूलाई यो पनि त थाहा भयो यो कति छ कि 7.79 छ, ठिक छ। यो छ, ठिक छ, 7.79 छ अनि यो 9 छ अनि यो निकाल्नु छ। त यसमा हामी के कोसको सम्बन्ध पनि लिन सक्छौँ, टाइनको सम्बन्ध पनि लिन सक्छौँ। त तिमीहरूलाई जुन इजी लाग्छ त्यसको सम्बन्ध लिइहाल्नु यसमा, ठिक छ। त म यहाँ के कोसको सम्बन्ध लिइहाल्छु, cos 60 degree is equal to के भइहाल्छ यसमा कि डिसी डिभाइड बाई बिडी भइहाल्छ, ठिक छ। त डिसी के भयो यो बी भयो अनि बिडी के भयो यो त्यसको हाइपोटेनियस भयो, ठिक छ। हाइपोटेनियस भयो, मान पुट गर्ने, डिसी थाहा छैन, डिसी त निकाल्नु छ, डिसीको सट्टामा जस्ताको त्यस्तै बिडी कति छ 9 दिएको छ अनि कोस 60 डिग्रीको मान 1/2 हुन्छ, ठिक छ। तब क्रस मल्टिप्लाई यहाँबाट गरिदिने, त DC 2 times DC is equal टुमा 9 DC is equal टुमा 9 divide by 2 is equal टुमा 4.5 metre भयो। त डिसीको मान कति आयो 4.5 आयो, ठिक छ, त्यो पनि मिटरमा। त्यहाँ के लेखिदिनु कि झ्याङको फेदबाट घर कति दूरीमा छ, त्यहाँ लेखिदिनु झ्याङको फेदबाट घर 4.5 मिटरको दूरीमा छ, यति लेखिदिनु भइहाल्छ, ठिक छ। र एसई इक्जाममा यस्तै खालको क्वेसन सोध्ने गर्छ अनि तपाईहरूलाई त्यो क्वेसनहरूलाई यसरी नै सल्भ गर्नु छ, ठिक छ। यो सबै तपाईहरू नोट गरिलिनु।